ल साथीहरू नै है त, ल ल ल है ल्होसार मनाउन आज। हेलो नमस्ते छ्याजलो सबैजनालाई। आज पुस 15 को दिन है। आज चाहिँ पुस 15 दिन के हुन्छ भन्दा पुस 15 दिनमा चाहिँ गुरुङहरूको चाहिँ महान चाड ल्होसारको दिन हो। किनभने सबैजनालाई चाहिँ ल्होसारको शुभकामना, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ल्होसारको शुभकामना भन्न चाहन्छु। अनि सबैजना जहाँ जस्तो अवस्था हुनुहुन्छ सबैजनाले चाहिँ ल्होसारहरू राम्रोसँग मनाउनु होला। अनि साथै हाम्रो गुरुङहरूको चाहिँ धर्म संस्कृतिहरूको चाहिँ सबैले चाहिँ माया गर्नुहोला भन्दै अझ चाहिँ हामी ल्होसार मान्नको लागि हामी कहाँ जान्छौँ भन्ने कुराहरू सबै कुरो थाहा पाउनको लागि चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। आजको हाम्रो प्रोग्रामहरू सबै म कस्तो तरिकाले चाहिँ हामीले मनाउँदैछौँ भन्ने कुरा म सबै देखाउने छु। अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला है त। ल अब म बाँकी भिडियोहरू चाहिँ म सबै प्रोग्रामतिर गएर चाहिँ देखाउँछु, बाटोबाट पनि देखाउने छु है त। ल हेरेर साथ दिनु होला। आज ल्होसार मान्न जानको लागि सब केटाहरू तयार भएर चाहिँ अब घरबाट निस्किसकेको छ है। अब हामी पनि ल्होसार मान्नको लागि टक्क जाने तयार क्रममा छौँ है। आज सबैजनालाई ह्याप्पी ल्होसार अनि ल्होसारको सबैजना शुभकामना है त। ल ल्होसार मनाउनको लागि हामी जानको लागि रेडी आएर छ है त। अब हामी घरबाट निस्किनु लागेको ल्होसार मनाउनलाई। ल अब हामी चाहिँ गएको है त। ल निस्केको हामी ल्होसार मान्न जानको लागि। बुझ्यो म ल बस्नु है आमा, ल ल राम्रोसँग बस्नु ल। ल्होसारको प्रोग्रामको लागि हामी चाहिँ सब तयारी हुँदैछ है त। ल ल हाम्रो चाहिँ गाउँको दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ ल्होसारको लागि चाहिँ टक्क गाडीमा चढिसकेको अवस्था छ। अब हामी चाहिँ जाँदैछौँ है त। ल भित्र चाहिँ ए ल है ल दिदीबहिनीहरू सबै आउँदैछ है त ल्होसार मान्न जानको लागि एकदम रेडी भएर गुरुङ ड्रेस लगाएर टक्क चटक्क परेर आउँदैछ है त। अब हामी जाँदैछौँ ल्होसार मान्नको लागि। कहाँ जाने भन्ने कुराहरू अहिले एकछिनपछि हजुरलाई म भन्नेछु है त। ल हेर्नु ल ल साथीहरू नै है त। ल ल ल है। बालुवाटार नगरपालिकाको चाहिँ हाम्रो लगभग चाहिँ हाम्रो यो जति पनि गुरुङहरू छ हामीहरू चाहिँ एक ठाउँमा नै बसेर मनाउने भन्ने चाहिँ हाम्रो पोहोरदेखि अथवा नै हाम्रो चाहिँ यो उस भएको हो होइन। उस भएको अनुसार अनि त्यतै भएर हामीले चाहिँ अब यसपालि चाहिँ पोहोर हामीले ठाटीपोहोरी मनायो भने यसपालि चाहिँ हामीले हाउसेस ग्राउन्डमा मनाउँदैछौँ होइन। अब भव्य र सभ्यको साथ मनाउनुपर्छ। तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ? हामी चाहिँ यसरी मनाउँदैछौँ है। यहाँ सबैजना आउने कार्यक्रम भइरहेको छ अनि यहाँहरू स्टेजहरू चाहिँ यसरी बनाएको छ। यो चाहिँ हाउसेस ग्राउन्ड हो है। बालुवाटार नगरपालिकाको चाहिँ एक मात्र हाउसेस ग्राउन्ड भनेको यही नै हो। तपाईँहरू यता पनि देख्न सक्नुहुन्छ है। गाडीहरू सबै आइसकेको छ अनि सबैजनाहरू आउने क्रम भइरहेको छ। कोही उता छ, स्टेज चाहिँ त्यहाँ बनाएको रहेछ है। त्यहाँ स्टेजहरू बनाएको छ। अनि यता हाम्रो गाउँको केटाहरू अनि बाउहरू भाइहरू सबै यता हुनुहुन्छ। ल हामी चाहिँ यसपालि हामीले भव्य र सभ्य मनाउने भनेको नै यही ग्राउन्डमा हो है। हाम्रो यसपालि ल्होसार चाहिँ यही ग्राउन्डमा हुन्छ। मैजू आराम हुनुहुन्छ नि?
हजुर, आफै त बाबु।
ए ल ल आज रमाइलो गर्नुपर्छ है मैजू।
बाबु नि सन्चै होला नि। अँ, गर्ने गर्ने।
आज चाहिँ आज रमाइलो गर्नुपर्छ। यो चाहिँ बालुवाटार नगरपालिकाको चाहिँ ग्राउन्डको चाहिँ समाजघर हो यो। हामी चाहिँ यो समाजघरमा चाहिँ खाजा खानाको लागि चाहिँ यहाँ चाहिँ व्यवस्था गरेको रहेछ। हामी यहाँ खाजा खान आएको छौँ होइन। यो चाहिँ सबैजनाहरू यहीँ आएर चाहिँ खाजा खाने कार्यक्रम भन्ने कुरा सुनेको थियो र हामी चाहिँ यहाँ आएको छौँ है। ए मान्छे सबैजना चाहिँ खाँदै हुनुहुन्छ खाजा है। यति भिडभाड छ भित्र। अब हाम्रो पालो कति बेला आउँछ भन्ने कुरा हो। अब हेरौँ कति बेला चाहिँ हाम्रो पालोहरू आउँछ। हाम्रो गाउँको चाहिँ दिदीबहिनी इष्टमित्रहरू सब यहीँ भनेको चाहिँ के छ, एकपल्ट आइ भनिदेऊ नि त। ल ल ल यता पनि ल भाइले उडा। ल यही हो हामीले खाजा खाने चाहिँ है। अब कति बेला पालो आउँछ, अब हाम्रो पालो कति बेला हुन्छ है। हाम्रो गाउँको चाहिँ दिदीबहिनीहरू सबैजना आउँदै हुनुहुन्छ। अब खाजा चट्ट खाएर जाने हो। खाजा खाएर अब बाहिर चाहिँ रमाइलो गर्नुपर्छ। श्री हवाई ग्राउन्ड तमु समाज भवन है। यहाँ सबैजना हाम्रो गुरुङ सोल्टा सोल्टी दाजुभाइ दिदी आमा बुवा सबै देख्न सक्नुहुन्छ है। ल सरर म देखाउँछु है। ल हवाई जहाज ग्राउन्ड। ल अब हामी आइसकेका छौँ। अब हामी खाजा खान्छौँ। खाजा खाएर त्यसपछि हामी फेरि रमाइलो गर्नतिर लाग्छौँ है। अब खाजा के को व्यवस्था गरेको, कस्तो व्यवस्था गरेको खाजाको हेरौँ। अब
खै जोडी छ, जोडी जब हुने त्यहाँ सबै तरकारी छ हामी सुपेलेर ताजी ताजी।
खाजा चाहिँ हाम्रो यस्तो छ है, रोटी छ, चना, त्यसपछि अचार, यहाँ चिया छ। अनि दिदी र मेरो बुढी चाहिँ यहाँ बसेर टक्क खाइरहेको छ है। बुढी यता हेर त, आमा कति राम्रो देखायो आज, कति राम्रो देखायो कि, आमा दामी देखेछ। यता अरू छ त, बाबा यो आज हिरो देखाएछ कि, अन्त खतरा देखायो यार। हाम्रो गाउँको सोल्टीहरू, त्यसपछि भाइहरू अनि बुढी दिदीहरू है, यता बहिनी सबै छ, यता मामा छ है, सबैजना टक्क। हाम्रो पछाडिपट्टि चाहिँ गमदारी माइला है, एकदम गमदारी माइला चाहिँ एकदम खतरा, सधैँ सदाबार हो के। हाम्रो आज हाम्रो गमदारी माइलाको हाम्रो प्रस्तुति नै आज हाम्रो हेरेर बाँकी नै छ होइन। भरेसम्म हेरेर साथ दिनु होला, भरेसम्म म सबै देखाउँछु है। त अहिले र्याली चाहिँ भित्र गेटबाट भित्र प्रवेश गरिसकेको छ। अनि त्यसपछि यो कार्यक्रम क्षेत्रभित्र चाहिँ यहाँ प्रवेश गरिसकेको छ है। हाम्रो चाहिँ अब यो र्याली कार्यक्रम चाहिँ अब लगभग भ्याइएको छ। अब र्याली कार्यक्रम छोटो मिठो मात्रै भयो आज है, छोटो मिठो भयो। टक्क छिरेर चाहिँ अब हाम्रो गुरुङ जातिको चाहिँ एउटा यो स्याहारको नाच पनि एकदमै, यो स्याहारको नाच पनि एकदम लोप हुँदै गइरहेको नाच हो होइन। हाम्रो यहाँ चाहिँ अब स्याहारको नाच देखाउँदैछ है, ल हेर्नु होला।
क्विड भन्ने रहेछ। अनि यो मान्द्रो, सापको चित्र, अनि यो भकारी, अनि ओछ्यान, यो डोकोहरू छ है। यो हाम्रो चाहिँ जुन पुर्खाहरूले चाहिँ प्रयोग गर्ने सामानहरू सबै चाहिँ यहाँ स्टलमा राखेको छ है। चित्रहरू यहाँ पनि देख्न सक्नुहुन्छ हजुरहरूले। ए हुन्छ हुन्छ। ए डोको अनि यो सबै यो जति पनि देख्नु भएको छ यो सबै हाम्रो चाहिँ ए हजुर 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 यो जति पनि देख्नु भएको छ यो सबै हाम्रो पुर्खाहरूले चाहिँ प्रयोग गरेको सामानहरू है, सामानहरू हो है। यो सर सबै नामहरू दिएको छ यहाँ। यहाँ चाहिँ स्टल बनाएर चाहिँ यो सबैजनालाई चाहिँ थाहा होस्। अब आजभोलि यस्तो सामानहरू देखिँदैन नि त है, त्यही भएर चाहिँ यो सबै सामानहरू थाहा होस् भनेर चाहिँ हाम्रो यो पुर्खाहरूले चाहिँ प्रयोग गर्ने सामग्रीहरू सबैहरू यहाँ चाहिँ। Thank you है। यो बहिनी पनि आइपुगेको छ है यहाँ चाहिँ। यो चाहिँ यस्तो छ है। यो पहिला पहिला चाहिँ हाम्रो धागो, हाम्रो पुर्खाहरूले चाहिँ धागो बनाउने यस्तो सामानहरू थियो। पिङ है, पिङहरू यो छ है। अनि ससिनो पे डोकोहरू है, यस्तो यस्तो सामानहरू सबै छ है। ल है, यो मकै पोल्ने भाँडा, अनि त्यसपछि यो रक्सी पार्ने यस्तो है सामानहरू यस्तो छ। ल यही हो है हाम्रो चाहिँ अब ल्होसारमा चाहिँ हाम्रो यस्तो यस्तो सामान सामग्रीहरू पनि यहाँ स्टलमा राखेको रहेछ। अनि त्यसपछि अब कार्यक्रम त सुरु भइरहेको छ, नाच गान कार्यक्रमहरू लगायत अरू विविध कार्यक्रम पनि भइरहेको छ है। त ल अन्तिमसम्म हेरेर साथ दिनु होला। सेर्गा नाच है, यो चाहिँ हाम्रो सेर्गा नाच हो। हाम्रो गुरुङ जातिको चाहिँ एकदम यो पनि एउटा हाम्रो सेर्गा नाच चाहिँ एकदम लोप भइसकेको नाच हो यो होइन। आजभोलिको युवाहरूले खासै त्यति नाच्दैन, पहिला पहिलाको बुढाहरूले मात्रै नाच्ने गर्थ्यो होइन। त्यस कारणले आजभोलिको युवाहरूलाई पनि यो नाच चाहिँ जान्न पर्ने एकदम जरुरी छ भनेर चाहिँ यो नाच पनि यो कार्यक्रमहरूमा देखाउने गर्छु। यसलाई चाहिँ सेर्गा नाच भन्छ है त।
अतिथि तिर हान्ने प्रतियोगितामा
ल विभिन्न किसिमको गेमहरू सँगसँगै अब हाम्रो एउटा के अरे छेलो हान्ने कार्यक्रम पनि छ है। छेलो हान्ने गेम पनि यहाँ छ। यसको चाहिँ अब गेम सुरु हुन लागेको छ है। हेरौँ अब कसले चाहिँ बाजी मार्छ त। कति केजीको ढुङ्गा हुन्छ? यति त बनाएछ, म त त्यो गराउँछु फेरि। ल अब छेलो हानी कार्यक्रम सुरु हुन लागेको छ है। छेलो हानी कार्यक्रम सुरु हुन लागेको छ। अब कसले मार्छ त है बाजी, कसले बाजी मार्छ त है। ल ल ल ल पुसाले मार्ला जस्तो है, पुसाइले मार। ढुङ्गा अन्त झन्डै मान्छे अगाडि आइपुगेन। सकेन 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 सकेन, थाकिसक्यो अब। ल है ल है ल है।
भयो भयो, अबिर बस्ने ठाउँ पनि छैन अब त। आजको ठुलो प्रतियोगितामा चाहिँ प्रमोद गुरुङ भन्ने भाइ चाहिँ फर्स्ट हुनुभएको छ होइन। उहाँलाई चाहिँ यहाँबाट चाहिँ अबिर लगाएर चाहिँ उहाँलाई चाहिँ के अरे यो मञ्चतिर लगेको छ है। त्यो भाइ चाहिँ आजको चाहिँ प्रथम हुनुभएको छ, फर्स्ट हुनुभएको छ। उहाँलाई चाहिँ विशेष सम्मानका साथ उहाँलाई चाहिँ पोस्टतिर लगेको छ है। भाले टिप्ने प्रतियोगिता भइरहेको छ है। यहाँ गइरहेको छ, टुप्पा टुप्पा टुङ टुङ लगाइसकेको छ, तर अहिलेसम्म सकेको छैन। अब यो भाइ हो कि दाइ हो, यसले चाहिँ सक्ने भयो है। ल ल ल, अन्तिम अवस्था पुगिसकेको अवस्था है यो चाहिँ। ल लैजा जस्तो छ है भाले, 5.5 किलोको भाले छ अरे त्यो टुप्पामा। बिचरा त जान त गयो नि, गएको हो नि जान त। जान त गएको नि त्यो। दुई हातको फरक छ, दुई हातको फरक,
उल्टे हान्छ बाबु, माथि गएर उल्टे
दुई हातको फरक छ है।
खुट्टाले हान्ने।
दाँतले टोकेर हुन्छ भाइ, दाँतले टोकेर मतलब टुप्पी कसरी गयो हुन्छ।
बल्ल केटाले आइडिया लायो है।
सबै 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 सबै। ओहो, 5 किलोको भाले गाह्रो छ खानलाई,
अब 2 फिट बाँकी, 2 फिट।
थाकिसक्यो नि। के लाग्छ र, म आफै यहाँ थाकिसक्यो।
थाक्यो थाक्यो भाइ थाक्यो।
झर भाइ झर,
अब अर्को चाहिँ सानो भाइले पठाइदिउँ। उता भाले झिक्दै गर्छ। अब हामी ठाडो भाका सुनौँ ल सबैजनालाई। अब ध्यान सबैको उतै मात्रै भयो, यता आधा उता आधा गर्नु होला भन्न चाहन्छु। हामीसँग समय धेरै छैन, त्यो कारणले गर्दाखेरि म अब बोलाउन चाहन्छु। डम्म शरीर मिलेको ज्यान छ। ओ बोल्छ नानी। डम्म शरीर मिलेको ज्यान छ। बुबा आमा दाजुभाइ दिदीबहिनी टिभीतिर ध्यान छ, सबै उतै गयो है। म अहिले एकछिनमा रिपोर्ट गरौँला यसलाई।
यसले लग्यो लग्यो लग्यो
भेटे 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 भेटे, ताली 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 ताली, सबैले ताली।
लग्यो लग्यो, किन लग्यो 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 लग्यो। कहाँको मान्छे रहेछ यो? हिर्का त गु पनि हो रे यार। उनीहरू भइहाल्यो नि अब त। ए ल, भाले पनि लग्यो है, ल अरे साँडे पनि लग्यो।
धेरै भाइ सफल हुनुभएको छ।
अब लग्यो बाँकी के छ त?
विशेष गरी मैले त अझै कसैले झिक्न सकेन भने त्यो सानो भाइले दिएर पठाइदिने विचार गरेको थिएँ।
अब के छ बाँकी ल
अहिले त्यो सानो भाइले धेरै प्रयास गर्यो, सबै चिप्लोको चाहिँ जम्मै त्यो भाइले पुछ्यो।
ल ठिक छ, ल ल, अझै पनि अरू अरू कार्यक्रम छ भन्छ यहाँ होइन, त्यो सबै देखाउँछु हजुरहरूलाई। ल हेरेर साथ दिनु।
फाइदा यो लास्टमा भाइ।
आजलाई भिडियो यति नै है, किनभने अब हामी अब घर जान लागेको, अब कार्यक्रम चाहिँ भइरहेको छ, तर हामी चाहिँ अब अलिकति अब घर पनि टाढा छ नि त, त्यो भएर हामी चाहिँ जान लागेको छौँ होइन, घर जान लागेको छौँ। आज कार्यक्रम चाहिँ रमाइलो भइरहेको छ। बेलुका कार्यक्रम पनि यहाँ विविध सांस्कृतिक कार्यक्रमहरू छ, कलाकारहरू आएको छ होइन, तर हामी चाहिँ हेर्न पाएनौँ किनभने घरमा समस्याहरू छ नि त, अनि सबैजना आएको हुनाले चाहिँ अब बेलामा नै घर जानुपर्ने भयो। त्यही भएर हेर्न मन लाग्दा लाग्दा पनि हामी जानुपर्ने अवस्था आयो। त्यसैले चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै सबैजनालाई ह्याप्पी ल्होसार भन्दै म बिदा हुन चाहन्छु। मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला। हस् त, बाई बाई।